बुढाहरूको झगडामा तपाईँको कम्युनिस्ट आन्दोलन नै ध्वस्त, हामी चाहिँ युवाहरूको चाहिँ राजनीतिक भविष्य नै ध्वस्त हैन, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भविष्य नै ध्वस्त तपाईँहरूको कारणले, बुढाहरूको झगडाको कारणले। धिक्कार चाहिँ यिनीहरूले आफ्ना लागि गरे रहेछन्, राष्ट्र जनताको कम्युनिस्ट पार्टीको लागि गरे होइन रहेछन्। वामपन्थी बाहेक गैर वामपन्थीको हातमा सत्ता सुम्पनु भनेको त्यो दुर्भाग्यपूर्ण कुरा हो, त्यसको दूरगामी प्रभाव पर्छ। नेपाली जनताले फेरि पनि वामपन्थीहरूलाई हामीले भोट माग्न जाँदाखेरि क्वेसन्स गरे भने हामीसँग जवाफ हुँदैन, आफू चाहिँ विभाजित हुने हैन, नेकपा एमाले चाहिँ सग्लो नरहने, यिनीहरू चाहिँ सानातिना चाहिँ मतभेदमा व्यक्तिगत चाहिँ इस्युमा यो चाहिँ विभाजित हुने, अनि अरू वामपन्थीलाई चाहिँ एकता गर्छु भन्न सुहाउँछ त? विश्वका चाहिँ एक हुँ भन्ने, आफ्नै एउटा पार्टीमा आफू आफू चाहिँ एक हुन नसक्ने के।
स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धन्यवाद।
अब यो नेकपा फुटेर फेरि एमाले र माओवादी केन्द्र भएपछि फेरि एमाले पनि फुट्ने अवस्थामा पुग्यो, के भन्नुहुन्छ? यो अहिले पछिल्लो जुन राजनीतिक घटनाक्रमहरू देखिएका छन्, हिजो एमालेका दुईवटा शीर्ष नेताहरूको भनौँ अझ तीनवटा शीर्ष नेताहरूको भेट पनि भयो, त्यो पछिको माहौल झन् अब एमाले पनि फुट्ने भयो भन्ने अवस्थामा पुग्यो, के भन्नुहुन्छ तपाईँले?
यो दुःखद विषय हो है। अहिले हामी जस्ता युवाहरू जतिखेर हामी कम्युनिस्ट आन्दोलनबारे बुझेर लाग्यौँ बच्चैदेखि, अहिले युवा अवस्थामा छौँ, 30-40 वर्ष निरन्तर राजनीतिक जीवन यो कम्युनिस्ट आन्दोलनको लागि हामीले समर्पित गऱ्यौँ है।
हजुर।
यतिखेर हामी हाम्रो भविष्य त खोजिएकै छौँ, साथसाथै यो मुलुकको यो कम्युनिस्ट आन्दोलनको भविष्य एउटा अन्धकार भएको एउटा स्थिति छ। त्यस कारणले हामी एउटा किङ कर्तव्य विमूढको स्थितिमा छौँ। अब यो दुर्भाग्यपूर्ण स्थिति हो।
जस्तो तपाईँहरू जस्तो युवा, तपाईँले भन्नुहुन्छ हामी राजनीतिप्रति अथवा अब भोलिको भविष्यप्रति चिन्तित छौँ, तर तपाईँहरू पनि कुनै न कुनै रूपमा शीर्ष नेताहरूले जे भने त्यसैको पछाडि, गुटले जे भन्यो त्यसको पछाडि लाग्दा त आजको यो स्थिति आयो। हिजो अस्ति तपाईँहरूले सत्य के हो, कहाँनिर नेतृत्वले गल्ती गरेछ त्यसलाई हेर्न भन्दा पनि आफ्नो गुटले गरेका हरेक गतिविधिहरू सही र अर्को मान्छेले अर्को गुटका नेताहरूले गरेको गलत भन्नेतिर तपाईँहरू जहाँबाट लाग्नुभयो, नेपाली राजनीति त्यहाँबाट बिग्रेको छ।
यो पनि एउटा यसमा पनि सत्यता छ है। तर एउटा कुरा के हो भन्दाखेरि हाम्रो जुन एउटा पुस्ता छ नि, जुन पुस्ताले यो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्यायो हैन, 2006 सालदेखि कम्युनिस्ट आन्दोलन जुन सुरुवात पुष्पलालले गर्नुभयो, त्यो पछिको इतिहास अहिलेसम्म हेर्दाखेरि चाहिँ विभिन्न चाहिँ कम्युनिस्ट पार्टीहरू विभाजन एकता विभाजन एकताबाट यो ठाउँसम्म आइपुग्यो। विभिन्न खालका जनसङ्घर्षहरू, जनयुद्धहरू, जनआन्दोलनहरू भए। हाम्रा नेताहरू चाहिँ लामो समयसम्म जेल जीवन बिताउनु भयो, निर्वासित जीवन बिताउनु भयो, अत्यन्त कष्टकर जीवन बिताउनु भयो, धेरै बलिदानी भयो हैन। त्यो स्थितिबाट जुन प्राप्त यो जुन उपलब्धि छ यो रक्षा गर्नुपर्ने र हामीले हिजो उठाइरहेको एजेन्डा कार्यान्वयन गर्ने ठाउँमा हामी जब आइपुग्यौँ, यहाँनिर हामी चुक्यौँ। यो अवसर जुन जनताले हामीलाई दिनुभयो, राष्ट्रले हामीलाई जुन सुम्पियो, यो अवसरलाई हामीले ठिक ढङ्गले उपयोग गर्न सकेको भए धेरै उपयुक्त हुन्थ्यो। त्यो अवसरबाट चाहिँ हामी चुक्यौँ। हाम्रा अग्रजहरूले चाहिँ त्यो गर्न सक्नु भएन। हिजो जुन उहाँहरूको योगदान यो पार्टीमा, यो कम्युनिस्ट आन्दोलनमा, यो पार्टी निर्माणमा छ, जसरी उहाँहरूले यो ठाउँसम्म आइपुग्नुभयो, यो ठाउँसम्म आइसकेपछि नयाँ पुस्तालाई चाहिँ एउटा हस्तान्तरण गरेर होइन, यो मुलुकको समृद्धि अब तपाईँहरूको काँधमा हो, युवाहरूको काँधमा हो भनेर भन्नुपर्ने दिनमा आएर अब बुढाहरू झगडामा रुमल्लिरहनु भएको छ है।
तपाईँहरू त्यसैमा लै लै गर्नु।
र हामी पनि जानी नजानी त्यसमा अल्मलिएकै छौँ।
जस्तो हिजो दुई पक्षको भेला भयो, त्यो भेलाको सन्देश चाहिँ के हो त? अब नेकपा एमाले चाहिँ फुट्ने भन्ने झन् त्यो भेटपछि त्यस्तो खालको विश्लेषण छ, के भन्नुहुन्छ तपाईँहरूलाई, कस्तो खालको ब्रिफिङ भयो?
अब कामना गरौँ होइन, एमाले चाहिँ तपाईँको नफुटोस् भनेर चाहिँ हामी कामना मात्रै गर्न सक्छौँ। अब नेताहरूले चाहिँ अझै पनि सम्हालिने ठाउँ छ, जस्तो एक त हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा पार्टी एकीकरण भएर त्यो हामी चाहिँ 2-3 वर्षसम्म नेकपाको पार्टीको रूपमा रह्यौँ। यो पार्टीबाट अलग हुने कुरा नै यो चाहिँ राम्रो कुरा होइन, होइन, नमिठो नै कुरा हो यो। तर फेरि पनि हामी ल ठिक छ, अब एउटा अदालतले यो फैसला गरिदियो, परिस्थितिले यो ल्याइदियो, हामी अब साबिक पुरानै नेकपा एमाले माओवादी केन्द्र भनेर जब अलग अलग ठाउँमा भयौँ, हामी नेकपा एमाले भनेर भनिसकेपछि अब हामी जहाँ छौँ त्यो पार्टीलाई हामीले दरिलो बनाउने हो। त्यो पार्टी मार्फत हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै हैन मुलुकलाई समृद्धितर्फ लाने जिम्मेवारी नेकपा एमालेको नै हो। अब यो विगतका चाहिँ तिता मिठा कुराहरूलाई बिर्सेर अब नयाँ सिराबाट सोच्नुपर्ने अवस्था हो यो, हैन। अब हिजो चाहिँ कमी कमजोरी कमरेड केपीको पनि भयो, हैन, यता माधव कमरेडहरू, झलनाथ कमरेड, अरू कमरेडहरूको पनि भए होलान्, हैन, कसैको बढी कसैको कम हो, कसैले चाहिँ कमजोरी नै नगरेको, कसैले चाहिँ 100% गरेको एउटैको मात्रै भनेर भन्ने कुरा पनि होइन। तर अब यो परिस्थितिलाई चाहिँ अब जे भयो त्यो तिता मिठा कुरा बिर्सेर नयाँ सिराबाट पार्टीलाई एकताबद्ध ढङ्गले चाहिँ नेकपा एमालेलाई लान सक्दा राम्रो हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा अरू कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध गर्दै यसैको नेतृत्वमा चाहिँ तपाईँको सरकारलाई कायम राख्दै हैन हामी अगाडि बढ्न सक्ने स्थिति अहिले छ। त्यसकारणले सानोतिनो कुरामा चाहिँ नेताहरूले अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो लान सके राम्रो त हो, तर लान सक्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो।
नसक्ने नै अवस्था त चाहिँ तपाईँको चाहिँ म त केही पनि देख्दैन। मदन भण्डारी कमरेडले भन्नुहुन्थ्यो राजनीतिमा थायी शत्रु र थायी मित्र हुँदैन भनेर, होइन। र एउटा कुरा, हरेक समस्यालाई तपाईँले व्यक्तिगत इगो बनाउनु भयो, निजी विषय बनाउनु भयो भने त्यो जटिल बन्छ। राजनीतिकबाट सृजित समस्याहरू राजनीतिक दृष्टिकोणबाट राजनीतिक बाटै हल खोज्ने हो भने चाहिँ कसैलाई अब तपाईँको शत्रु देख्नुपर्ने अथवा कसैले अब जुङ्गा मुसार्न पर्ने अथवा अहमता देखाउनु पर्ने, घमण्डता देखाउनु पर्ने कुनै जरुरी छैन, हैन। कोही चाहिँ सहज बन्नु पर्यो सबै, हैन, सरल बन्नु पर्यो, विनम्र बन्नु पर्यो, हैन, आफूभित्रका कमजोरीहरूलाई पनि हटाउने, हैन। हामीहरू त अब कम्युनिस्ट पार्टी भनेको आलोचना, आत्मआलोचनाबाट अगाडि बढ्ने कम्युनिस्ट पार्टी हो, हैन। त्यो परिपाटी त छुटेको छ। आफैले आफ्ना चाहिँ कमी कमजोरीहरूलाई चाहिँ मसँग यो छ, हिजो भयो, हिजो गल्ती यो भएकै हो, हैन, अब यो गल्ती हुँदैन भनेर चाहिँ जसले जति जति गल्ती कमजोरीहरू गर्नुभएको छ त्यो कमी कमजोरीहरूलाई चाहिँ सुधारेर जान सक्ने स्थितिमा चाहिँ अहिले हामी छौँ। अब यो अवसरलाई चाहिँ हामीले गुमाउन हुँदैन। अब ठिक छ, हैन, नेकपा एमाले हो, पुरानै ठाउँमा आइयो, खैर केही बात छैन, तर यो चिजलाई पनि हामीले सही ढङ्गले उपयोग गर्न चाहिँ हामी सक्नुपर्छ। मलाई के विश्वास छ भने एमालेका तमाम नेताहरू चाहिँ एक ढिक्का हुने हो र चाहिँ एउटा प्रतिबद्ध ढङ्गले नयाँ सिराबाट पार्टीलाई विधि पद्धतिबाट चाहिँ अगाडि लिएर जाने हो भने फेरि पनि एक नम्बर अब्बल चाहिँ भरोसायोग्य पार्टी नेकपा एमाले हुन्छ, यसमा कुनै दुई मत छैन।
जस्तो अब यो 4 र 5 गतेको जुन भेला राखिएको छ, 7 गते केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, यो 4 र 5 गतेको भेलाले के गर्छ निर्णय, कस्ता खालका एजेन्डाहरू छन्?
अब त्यो के गर्छ भन्ने कुरा त अब त्यो भेलामा थाहा होला, होइन। अब मलाई त अहिले के थाहा र, नेताहरूले आह्वान गर्नुभएको हो, हामी त्यसमा सहभागी हुने हो। अब जस्तो नेकपा एमाले बिउतिसकेपछि चाहिँ अब कमरेड वरिष्ठ नेता कमरेड झलनाथ खनाल, माधव नेपाल लगायत नौौँ महाधिवेशनमा चाहिँ निर्वाचित पदाधिकारीहरूलाई चाहिँ एउटा थोरै सङ्ख्यामा रहेका केन्द्रीय कमिटी बहुमत पनि नपुगेको, होइन, केन्द्रीय सदस्यहरूलाई चाहिँ अब केपी ओली कमरेडको एउटा समूहले चाहिँ निर्णय गरेर हटाएको भन्ने खालको एउटा हास्यास्पद कुरा सुनियो, होइन। यो हास्यास्पद पनि कुरा हो, यो दुःख लाग्दो पनि कुरा हो।
यो एउटा यो नौटङ्की किन गरिरहेको होइन। अब त्यो ल ठिक छ, पदाधिकारीहरू कोही नराख्ने भन्ने कुराहरू, अब महाधिवेशनमा जाने कुराहरू त्यसलाई चाहिँ पुनर्गठन गरेर अलि सङ्ख्या बढाएर आयोजक कमिटीमा चाहिँ आयोजक कमिटी बनाएर जाउँ भन्न पनि सकिन्छ। यो चाहिँ त्यसैलाई कायम गर्नुपर्छ भन्ने कुरा पनि होइन। तर त्यो त सबै चाहिँ कमरेडहरूको, सबै नेताहरूको सहभागिताबाट, बहसबाट, छलफलबाट निर्णय गरेर जानुपर्ने विषय हो नि होइन। कसैलाई चाहिँ पावर देखाइदिने कुरा त होइन होइन। कम्युनिस्ट पार्टीमा त मान्छे त स्वाभिमानको लागि लाग्यो हो, जहाँ आफ्नो चाहिँ एउटा स्वाभिमान हुँदैन, अस्तित्व बोध हुँदैन, त्यहाँ मान्छे रहन सक्छ र त्यो कुरालाई लुरु लुरु टेरेर हिँड्ने जमाना हो अहिले होइन, त्यहाँमाथि कम्युनिस्ट पार्टीमा। त्यस कारणले यो चाहिँ अचाक्ली गरेको हो, यस्तो कुरा चाहिँ सही कुरा होइन। जस्तो मैले व्यक्तिगत कुरा गर्दाखेरि
जस्तो 28 गतेको निर्णय चाहिँ केपी शर्मा ओलीका समूहले फिर्ता ल्यायो भने तपाईँहरू कोर्स करेक्सन गरेर जान तयार हुनुहुन्छ?
होइन, अब तपाईँको 28 गतेको त्यो बेठिक निर्णय हो होइन, त्यो निर्णयको काउन्टरमा होइन, त्यो निर्णय चाहिँ बेठिक छ नै होइन, त्यसलाई करेक्सन गर्नै पर्छ। अब हिजो जुन संवाद सुरु भएको छ नेताहरूको, यो संवादको निरन्तरतापछि त्यो 28 गतेको त्यो निर्णय पनि बेठिक थियो भनेर त्यसलाई पनि सच्याउने र यो 4 र 5 को भेलालाई स्थगित गर्ने कुरा गर्दाखेरि राम्रो हुन्छ होइन, यो विभाजनतर्फ उन्मुख हुँदैन।
4 र 5 गतेको भेला विभाजनतर्फ उन्मुख हो।
अब यो विभाजनकै लागि त म भन्दिनँ होइन, तर यो जति पनि पार्टीमा व्यथिति छ, बेठिक कुरा निर्णय भएको छ एमाले बिउतिसकेपछि त्यो 28 गतेको जुन निर्णय छ त्यो त आम कार्यकर्ताले बुझ्नु पर्यो नि। आम कार्यकर्ताहरूको धारणा के हो होइन, यो पार्टीलाई चाहिँ सग्लो ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले कसरी लिएर जाने, यो नेकपा एमालेलाई विभाजनबाट कसरी रोक्ने होइन, पार्टीलाई विधिसम्मत ढङ्गले कसरी चलाउने, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ यो राष्ट्रिय स्तरका कार्यकर्ताहरू सबैलाई बोलाएर बहस छलफल गरेर एउटा निष्कर्ष निकाल्ने कुरा हो। त्यसले राम्रै निष्कर्ष निकाल्छ जस्तो लाग्छ मलाई। विभाजनतिर भन्दा पनि त्यसले चाहिँ एकताबद्ध बनाउने कुरा चाहिँ गर्छ भन्ने लाग्छ।
जस्तो अब यो 7 गते यसको भेलाले तपाईँहरूको भेलाले चाहिँ एउटा खालको निर्णयमा पुग्यो भने 7 गतेको केन्द्रीय कमिटीको बैठकमा तपाईँहरू उपस्थित हुनुहुन्न।
7 गतेको केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुने त कुरै भएन नि। यो 28 गतेको निर्णय सचेन भने त अब चाहिँ वरिष्ठ नेता झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल, अब चाहिँ तपाईँको पार्टीका उपाध्यक्षहरू, सचिवहरू, उपमहासचिवहरू जो निर्वाचित 9 महाधिवेशन एउटा चाहिँ कार्यकर्ताबाट चाहिँ देशभरिबाट चाहिँ निर्वाचित चाहिँ प्रतिनिधिबाट निर्वाचित पदाधिकारीहरू उहाँहरू हुनुहुन्छ होइन। केपी कमरेडलाई जुन प्रतिनिधिले भोट हालेर अध्यक्ष बनायो होइन, चाहिँ तपाईँको झलनाथ कमरेड, माधव कमरेड, चाहिँ कमरेड भीमरावल उपाध्यक्ष, सचिव योगेश भट्टराई लगायतलाई तपाईँको चाहिँ त्यही प्रतिनिधिले भोट हालेर बनाए होइन। केपी कमरेडलाई चाहिँ त्यो पावर हुने, सबैलाई चाहिँ तपाईँको चाहिँ बर्खास्त गर्न सक्ने त्यो पावर कसले दियो? त्यो हुन नसक्ने कुरा हो कि
त्यो जस्तो अब महाधिवेशन गरेर जाउँ भन्नुभएको छ, अब आन्तरिक सङ्घर्ष गरेर महाधिवेशनमा गएर तपाईँहरूले चाहिँ कार्यकर्ता अथवा नेता महाधिवेशन प्रतिनिधिहरूलाई एउटा कन्भिन्स गरेर फेरि तपाईँहरूले पावरमा आउन सक्ने सम्भावना पनि बाँकी नै छ। 5-6 महिना पछाडि हुने महाधिवेशनलाई चाहिँ तपाईँहरूले फेरि कुर्न नसक्ने अवस्था हो।
होइन। कुर्न नसक्ने होइन, मङ्सिरमा किन पठाउने महाधिवेशन? मङ्सिरमा किन? 9 महाधिवेशन असाढमा भए होइन, यही असाढमै गरौँ न। आजको यो कुन महिना छ? चैत लाग्यो होइन भर्खर।
जय।
त्यो बेला पनि महाधिवेशन 2 महिनाभित्र असाढमै तपाईँको चाहिँ मान्छेहरू चाहिँ बाटोहरू चाहिँ पुरै बन्द थियो, पानी परिरहेको थियो, त्यो अवस्थामा काठमाडौँमा महाधिवेशन गरे होइन। 9 महाधिवेशनको प्रतिनिधि मै हो नि त होइन, मलाई थाहा छैन। त्यस कारणले मङ्सिर किन पठाउने पुर्याउने, यही असाढमै महाधिवेशन गरौँ होइन। तर त्यो महाधिवेशन गर्ने कुरा त पार्टीको केन्द्रीय चाहिँ कमिटी, स्थायी कमिटीको बैठक जो महाधिवेशनबाट निर्वाचित जुन तहमा हुनुभयो त्यसलाई कायम राखेर गर्नु पर्यो नि त। केपी कमरेडले चाहिँ तपाईँको चाहिँ अरू चाहिँ भेडा बाख्रा हुन्, म मात्रै चाहिँ यहाँको चाहिँ ठुलो नेता हुँ, साँडे हुँ, भाले हुँ भनेर हुन्छ भने पार्टीमा त्यस्तो कुरा हुन्छ? सबै समान हैसियतको हो नि त, त्यो कुरा बुझ्नु पर्यो नि। त्यसैले महाधिवेशन कुर्न नसक्ने, महाधिवेशनमा जान अनिच्छुक भन्ने कुरै होइन। महाधिवेशनको माग त हामीले गरिरहेकै छौँ होइन। महाधिवेशन अब तपाईँको चाहिँ पार्टी एकता भयो, ढिला पनि भयो नि त।
मङ्सिरमा चाहिँ टाढा भयो।
अब जस्तो 71मै गरे, 71 असाढमा गरेको हो होइन, 5 वर्षको म्यान्डेट हो, 2 वर्ष कटिसक्यो त। महाधिवेशन त तत्काल गर्नै पर्छ, यसमा त दुई मत नै कुरा भएन। तर समझदारीबाट, पार्टीको विधि नियमबाट होइन हुनु पर्यो नि त होइन। अब चाहिँ तपाईँको सदस्यताहरू नवीकरण भएका छैनन्, तल्ला कमिटीहरूको स्थिति के छ कसो छ त्यसलाई व्यवस्थित गर्दै होइन महाधिवेशनमा के कसरी प्रतिनिधित्व गराउने होइन, विचार सिद्धान्तका कुरामा अब नयाँ ढङ्गले कसरी सोच्ने, पार्टीलाई अब समाजवाद उन्मुख हिसाबले अगाडि लिएर जान हाम्रा कार्यभारहरू चाहिँ के कस्ता रहन्छन् त्यो कुरामा बहस गर्ने, छलफल गर्ने महाधिवेशनको कोर्स त हुन्छ नि। त्यस कारणले द्वन्द्वबाट महाधिवेशन द्वन्द्वमा लाने, पार्टीलाई झगडामा लाने अनि महाधिवेशन पनि गर्छु भन्ने, पार्टीलाई चाहिँ विभिन्न खालका कुराहरू उरालेर चाहिँ झगडा पनि लाउने, अनि त्यो महाधिवेशनले सही विचार सही नेतृत्व चाहिँ दिन सक्छ? त्यो चाहिँ महाधिवेशन भनेको त वैचारिक बहस गर्ने ठाउँ होइन। त्यो वैचारिक बहसबाट निक्लेको विचारलाई नेतृत्व दिने, नेतृत्वकर्ता छान्ने ठाउँ हो नि त त्यो होइन। त्यस कारणले चाहिँ अन्यल राख्ने पार्टीलाई अनि महाधिवेशन गर्ने भनेर त कहाँ हुन्छ? पार्टी कुल हुनु पर्यो, सारा कार्यकर्ताहरू त्यो बहसमा चाहिँ लाग्नु पर्यो होइन। कस्तो अबको यो युगमा कस्तो खालको कम्युनिस्ट पार्टी बनाउने? हामीले त विभिन्न चरण पार गर्दै आयौँ नि, विभिन्न सङ्घर्ष, जनआन्दोलन, जनयुद्ध गरेको पार्टीसँग पनि मर्ज गरेर सहकार्य गरेर आयौँ होइन। अब यो स्थितिमा हामी आइसकिसकेपछि अब हामीले चाहिँ कस्तो विचार निर्माण गर्ने त होइन? अब हामी समाजवादमा जानका लागि होइन कस्तो विचार निर्माण गर्ने त होइन? त्यो विचार कार्यान्वयन गर्न चाहिँ अहिले के समस्या भइरहेछ, नेतृत्व कस्तो खालको ल्याउने त भन्ने खालको चाहिँ बहस गर्नुपर्ने अवस्था हो नि त यो होइन।
जस्तो अब एमाले फुटेर आधा भाग यता आधा भाग यता भयो भने चाहिँ फेरि तपाईँ अर्को समूह चाहिँ माधव नेपाल झलनाथहरूको समूह चाहिँ प्रचण्डहरूसँग मिलेर फेरि एकता गरेर जान सक्ने सम्भावना जीवित छ कि छैन त?
होइन, त्यो कल्पना चाहिँ अहिले नगरौँ होइन। सम्भावना, राजनीतिमा सम्भावना त धेरै रहन्छन्, राजनीतिक सम्भावनाको खेलै हो होइन, जे पनि हुनसक्छ। एउटा कुरा चाहिँ एउटा मान्यता के हो भन्दाखेरि नेपालमा सम्पूर्ण वामपन्थीहरू चाहिँ एक हुनुपर्छ, एउटा ध्रुवीकरण हुनुपर्छ, पार्टी सबै वामपन्थीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा त त्यो हुँदै हो, महत्त्वपूर्ण एजेन्डा नै हो त्यो होइन। त्यसैले अब माओवादी केन्द्रसँग अन्य कम्युनिस्ट पार्टीहरूसँग अब एकतै हुँदैन, अब बन्द भयो, ढोकै बन्द भयो भन्ने कुरा त यही घटनाले मात्रै त्यो ढोका बन्द त गराउँदैन, एकता त गराउ आवश्यकता पनि हो, एकता हुन पनि सक्छ, त्यसमा दुई मत भएन होइन। तर चाहिँ सग्लो पार्टीको एकता गरौँ न, एमालेको नेतृत्वमा, एमालेको पहल कदमीमा अन्य छरेर रहेका वामपन्थीहरूलाई एकता गर्ने कुरा हो होइन। आफू चाहिँ विभाजित हुने होइन, नेकपा एमाले चाहिँ सग्लो नरहने, यिनीहरू चाहिँ सानातिना चाहिँ मतभेदमा व्यक्तिगत चाहिँ इस्युमा यो चाहिँ विभाजित हुने, अनि अरू वामपन्थीहरूलाई चाहिँ एकता गर्छु भन्न सुहाउँछ त होइन। उयो चाहिँ विश्वका श्रमजीवीहरू एक हुँ भनेर भन्ने माथि सिरानमा हाम्रो त्यही लेखिन्छ नि लेटर प्याडमा, विश्वका चाहिँ एक हुँ भन्ने, आफ्नै एउटा पार्टीमा आफू आफू चाहिँ एक हुन नसक्ने के हो, त्यस्तो कहाँ हुन्छ त?
अब यो सरकारको कुरा पनि छ, अब पार्टी फुटको संघारमा छ, सरकार के होला, कसको सरकार बन्ला, गठबन्धन बन्ला, गठबन्धन बिना त सम्भावना पनि छैन, के होला भन्ने छ, के छ अब त त्यो चाहिँ?
अब सरकार, अब यो संसदले सरकार कुनै न कुनै त दिनै पर्छ, सरकार त बनाउनै पर्छ। अब संसद पुनर्स्थापना भयो होइन। अब हिजो चाहिँ माओवादी एमाले एउटै पार्टी भयो, सरकार बन्यो होइन, अहिलेसम्म समर्थन फिर्ता त लिएको छैन होइन। हाम्रो फेरि पनि मान्यता के हो भने फेरि पनि एमाले माओवादी अलग भए पनि
वामपन्थी सरकार।
वामपन्थी सरकार नै बन्नुपर्छ। किनभने यो संसद जुन अहिले बनेको छ, नेपाली जनताको म्यान्डेट नै वामपन्थी सरकार हो। किनभने माओवादी केन्द्र र हामी संयुक्त रूपमा चुनाव लड्यौँ, हैन? लड्दाखेरि हाम्रो साझा घोषणापत्र छ, साझा ढङ्गबाट हामी जनताको बिचमा गएका छौँ। भनेपछि जनताले त त्यो म्यान्डेट दिएको हो नि, फुट्ने अधिकार दिएकै छैन अहिले, होइन? हाम्रो वामपन्थीहरूको बहुमत हुँदाहुँदै, सहज रूपको बहुमत हुँदाहुँदै काङ्ग्रेसलाई अथवा अर्को अब यहाँ महन्त ठाकुरको समाजवादी 34 सिट लिएको, होइन, तपाईँको चाहिँ समाजवादीको महन्त ठाकुरको नाम आइरहेछ प्रधानमन्त्रीमा, हेर्नुहोस्।
प्रधानमन्त्रीमा जनमत कम्युनिस्टलाई दिएछन् जनताले।
अब काङ्ग्रेसलाई जनताले तिरस्कार गरेर चाहिँ आफ्नो ठाउँमा आफ्नो साइजमा सबलाई राखिदिएको छ नि त जनताले त, त्यो त जनताको म्यान्डेट हो नि। जनताको म्यान्डेटलाई कहिले पनि कुल्चन हुँदैन। त्यस कारणले हामीले यही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले वामपन्थी बाहेक गैर वामपन्थीको हातमा सत्ता सुम्पनु भनेको त्यो दुर्भाग्यपूर्ण कुरा हो, त्यसको दूरगामी प्रभाव पर्छ। नेपाली जनताले फेरि पनि वामपन्थीहरूलाई हामीले भोट माग्न जाँदाखेरि क्वेसन्स गरे भने हामीसँग जवाफ हुँदैन, होइन? तिमीहरूलाई दिएकै थियौँ त बहुमत, तिमीहरू मिलेर जाओ, सरकार बनाओ, कम्युनिस्टहरूको सरकार बनाओ, जनताको सेवा गर, समृद्धितर्फ मुलुकलाई लैजाऊ, गरिबहरूलाई हेर। हिजो तिमीहरूले उठाएका एजेन्डाहरू, तिमीहरूले हाम्रो बिचमा राखेका कुराहरू, तिमीहरूले गरेका भाषणहरू वास्तविक रूपमा पुरा गर भनेर जनताले दिएको कुरालाई के भनेर फेरि जनता हामी मिल्न सकेनौँ, हामी स्वार्थमा बाज्यौँ, हामी चाहिँ सत्ता लिप्सामा चुर्लुम्म डुब्यौँ, होइन भनेर जाने अनि दिन्छन् जनताले भोट। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अहिले केपी ओली नेतृत्वको सरकार छ, होइन, दुईटा पार्टीको संयुक्त सरकार नै भनौँ अहिलेसम्म छ। त्यसैले यो सरकार भन्दा पनि यो सरकार पनि हुन सक्छ, समझदारी गर्दाखेरि के हुन सक्दैन, होइन? केपी ओलीकै नेतृत्वको सरकारलाई निरन्तरता दिन पनि सकिन्छ, होइन? विकल्पमा अर्को कुनै व्यक्तित्व ल्याएर निरन्तरता दिन पनि सकिन्छ। त्यो छलफल बहस र बहसबाट एउटा तार्किक निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ, होइन? छलफल गर्नुपर्छ, सही ढङ्गले चाहिँ तपाईँको चाहिँ कुराहरू गर्नुपर्छ, पूर्वाग्रह बिनाको अबको निकास दिने हिसाबले यो चाहिँ वामपन्थीहरूको चाहिँ यो विरासतलाई जोगाउने हिसाबले इमान्दारपूर्वक चाहिँ छलफल गरेर अगाडि बढ्ने हो भने चाहिँ यो सरकारको निरन्तरता अथवा कम्युनिस्टकै निरन्तरता हुन सक्छ।
जस्तै यसमा चाहिँ युवा पुस्ताहरूको नेतृत्व गर्नुपर्छ, युवा पुस्ताहरूले चाहिँ अब शासन सत्ता हातमा लिनुपर्छ भन्ने बहस चाहिँ किन हुँदैन त?
होइन, त्यो मलाई के लागिरहेछ भने त्यसको चाहिँ दुईटा कुरा मैले देखिरहेको छु।
तपाईँहरू जस्ता अब राजनीतिमा
एउटा जस्तो म चाहिँ युवा पुस्ताभित्र पनि म तेस्रो हो, दोस्रो होइन। अब हाम्रो पहिलो हाम्रो चाहिँ पुस्ता भनौँ न, पहिलो अब पुरानो पुस्ता भनौँ न, अब अहिले कमरेड केपी ओली, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड लगायत यो पहिलो पुस्ता हो, होइन? यो पुस्ताले चाहिँ अब आफैले भन्नुपर्ने हो, हामीले हिजोसम्म जे गऱ्यौँ यो ठाउँसम्म हामीले ल्याइदिएका छौँ, अब हामी चाहिँ तपाईँहरूलाई दिन चाहन्छौँ, तपाईँहरूले लिनुहोस् भनेर उहाँहरूले भन्नुपर्ने बेला हो,
तपाईँहरूले माग्न पर्ने बेला हो नि त, उहाँहरूले त दिन चाहनुहुन्न।
होइन? उहाँहरूले भन्नुपर्ने बेला हो पहिलो नम्बरमा। दोस्रो नम्बरमा त्यसपछिको दोस्रो लेयरले माग्ने बेला हो। जस्तो अहिले म नेतृत्व गर्न चाहन्छु, अब मलाई नेतृत्व दिऊ भनेर म चाहिँ राष्ट्रिय तहको नेतृत्व गर्ने ठाउँमा म छैन नि, म त जिल्ला अध्यक्ष हुँ, होइन? तर म के भन्छु भन्दाखेरि अब दोस्रो पुस्ताले लिनुपर्छ। यो पहिलो पुस्ता पनि भनिरहेको छैन। जुन माग्ने तहको जुन लेभल हाम्रो दोस्रो तहकोले पनि त्यो एउटा गौरवका साथ अथवा हिक्मतका साथ मागिरहेको छैन। अब यो एउटा यो ठाउँमा छ कि अहिले किन यो दोस्रो पुस्ताले किन माग्न सकिरहेको छैन, किन त्यो हिक्मत देखाइरहेको छैन, म त्यसमै छक परिरहेको छु।
पहिलो पुस्ताले किन दिइरहेको छैन त्यसमै म छक्क परिरहेको छु। म के भन्न चाहन्छु भने पहिलो पुस्ताले तर धेरै गरे हो नि
पार्टीलाई यहाँसम्म ल्याउने
यो पार्टी निर्माणको सन्दर्भमा, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा ल्याउने सन्दर्भमा, लोकतन्त्र बहाली यो गणतन्त्र ल्याउनमा त अब केपी कमरेड 14 वर्ष जेल बस्नुभयो होइन, झलनाथ माधव कमरेडहरूले चाहिँ ठुलो योगदान गरेर पार्टी निर्माण सङ्गठन निर्माण गर्नुभयो होइन।
कम्युनिस्ट।
यो त यहाँसम्म त आउनलाई उहाँहरूको योगदान हो। त्यो योगदानहरू चाहिँ आम कार्यकर्ताले कम्युनिस्टहरूले बिर्सिने स्थिति नहोस् के, धिक्कार रहेछ यिनीहरूले आफ्ना लागि गरे रहेछन्, राष्ट्र जनताको कम्युनिस्ट पार्टीको लागि गरे होइन रहेछन् भनेर त्यो स्थिति नआओस् भन्ने मेरो कामना हो कि। हामीले अहिले हाम्रो घरमा चाहिँ मनमोहनको फोटो छ, मदन भण्डारीको फोटो छ मेरो घरमा होइन, मैले राखेको छु। म जस्ता लाखौँ कार्यकर्ताको घरमा यसरी फोटो राखिएको छ, उहाँहरूको पनि हामीले राख्न पाउन बाबा होइन। मदन भण्डारी कमरेडसँग मैले हातै मिलाउन पाएको छैन है, नजिक पनि हुन मौका मेरो भएन।
भएन, तर श्रद्धा छ।
तर मदन भण्डारीको भाषण भनेपछि त्यतिखेर पोखरामा भाषण हुँदाखेरि पोखरामै पुग्थेँ, विराटनगर हुँदाखेरि विराटनगरमै पुग्थेँ, जहाँ हुन्थ्यो त्यहीँ पुग्थेँ, फ्यान होइन्थ्यो नि मदन भण्डारीको होइन। अब त्यसै गरी चाहिँ मनमोहन एउटा आदर्शको नैतिकताको एउटा प्रतीकको रूपमा उहाँ हुनुभयो। अब त्यो 9 महिनाको चाहिँ तपाईँको कम्युनिस्टको शासन, त्यसपछिको प्रधानमन्त्री त त्यस्तो लोकप्रिय कोही हुनु भएन नि होइन, कुनै दाग नलागेको, करप्सनको कुनै प्रश्न नउठेको होइन, जनताले रुचाएको त मनमोहन बाहेक प्रधानमन्त्री त अरू पनि कम्युनिस्ट पार्टीका 4-5 जना हुनुभयो, तर मनमोहन जस्तो त कोही हुन सक्नु भएन नि। तर पनि ठिकै छ, तर पनि अहिलेसम्म गरेको योगदानको कदर हामी गर्छौँ, अझै पनि हामी फोटो राख्ने ठाउँमा छौँ। तर त्यो दुर्भाग्यको दिन नआओस्, मैले चाहिँ कुनै नेताको फोटो राख्न नपाऊँ, मतलब राख्न मन नलाग्ने स्थिति चाहिँ सिर्जना नहोस्। त्यसैले समयमै यो पहिलो नेतृत्वले यो कुरा सोचोस् होइन। अब तपाईँहरू प्रधानमन्त्री हो, अब के चाहिँ बाँकी छ त भनेको तपाईँहरूको सम्मानमा कहाँ कमी भएको छ, अब कति चाहिने तपाईँहरूलाई होइन, छोड्नु पर्यो नि त अब त। अब तपाईँहरूले चाहिँ एउटा बुढाहरूको झगडामा तपाईँको कम्युनिस्ट आन्दोलन नै ध्वस्त, हामी चाहिँ युवाहरूको चाहिँ राजनीतिक भविष्य नै ध्वस्त होइन, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भविष्य नै ध्वस्त तपाईँहरूको कारणले, बुढाहरूको झगडाको कारणले यस्तो पनि हुन्छ। तपाईँहरूले एउटा अध्यक्ष मण्डल बनाएर होइन चाहिँ अब निश्चय अबको महाधिवेशन अब 4-5 जना हाम्रा नेताहरू जुन हुनुहुन्छ उहाँहरूको अध्यक्ष मण्डल बनाउने, त्यो अध्यक्ष मण्डलले महाधिवेशन गरेर ल युवाहरू तपाईँहरूको बिचमा प्रतिस्पर्धा गरेर आउनुहोस् भनेर युवाहरूलाई मैदानमा प्रतिस्पर्धामा उतार्दै भइगयो। त्यसले एउटा पार्टी निर्माण हुन्थ्यो, एउटा नयाँ खालको ऊर्जा आउँथ्यो, जनतामा पनि उत्साह हुन्थ्यो, कार्यकर्तामा उत्साह हुन्थ्यो।
जनतामा पनि उत्साह हुन्थ्यो।
त्यो चाहिँ एउटा नेताले होइन त्यो सुदूर भविष्य आफ्नो कर्तव्य त्यो निर्वाह गर्नुपर्ने बेला हो नि त। किन चुकेको हो नेताहरू, म छक्क पर्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
हस्, thank you.